नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ म राजन जयगिरी। सुरुमा प्रमुख समाचार। आगामी निर्वाचनका लागि नेपाली काँग्रेसले भिजन 10 सहितको घोषणापत्र ल्याउने तयारी। सुशासन, विकास र व्यवहारिक कार्ययोजनालाई मुख्य आधार बनाएर घोषणापत्र निर्माण भइरहेको भनाई। राजनीतिक दलका घोषणापत्रमा कहिले पनि आर्थिक मुद्दा प्राथमिकतामा नपरेको निजी क्षेत्रको टिप्पणी। दलहरू आर्थिक सवाल भन्दा पनि एक अर्काको आलोचनामै रमाउने गरेको जिकिर। राज्यसँग विद्युत खपतको दीर्घकालीन योजना नै नभएको ऊर्जा उत्पादकहरूको टिप्पणी। दलहरूको घोषणापत्रमा विद्युत निर्यात सम्बन्धी स्पष्ट नीति उल्लेख गर्न आग्रह। र आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाई पूरा। समानुपातिकतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छपाई भइसकेको निर्वाचन आयोगद्वारा जानकारी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। आज एक महिना लामो स्वस्थानी व्रत समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि हिन्दू धर्मावलम्बीहरूले एक महिनासम्म गरेको स्वस्थानी व्रत आज माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको छ। व्रतालु भक्तजनले पौष शुक्ल पूर्णिमादेखि नृत्य व्रत बसी मध्याह्नकालमा देवी पार्वती र भगवान महादेवको पूजाआजा गरी सूर्यलाई अर्घ दिने गर्दछन्। पौष शुक्ल पूर्णिमाका दिनदेखि नै हरेक दिन स्कन्द पुराणको केदारखण्ड माघ महात्म्यम वर्णित कुमार र अगस्त्यही बीचको संवाद अर्थात् स्वस्थानी कथा वाचन र श्रवण गर्ने चलन रहेको छ। स्वस्थानी व्रतको समापनका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल र 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाएर मनोकामना पूर्ण होस् भनी देवी पार्वतीलाई अर्घ दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको सुदूरपश्चिम प्रदेश भ्रमणका क्रममा माघ 16 गते अछाममा अचानक बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। उहाँको उपचारका क्रममा आइतबार दिउँसो 12:45 बजे ग्रान्डी अस्पतालमा निधन भएको अस्पतालले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। वरिष्ठ नेता बालेन अछाम भ्रमणमा रहेका बेला माघ 16 गते बिहान 10 बजेतिर एकाएक बेहोस भएर लडेका थिए। पत्रकार सिटौलालाई अछाममै प्रारम्भिक उपचारपछि उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित ग्रान्डी अस्पताल पुर्याइएको थियो। पत्रकार सिटौला चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष समेत हुनुहुन्थ्यो। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली काँग्रेसले भिजन 10 सहितको घोषणापत्र निर्माण गरिरहेको छ। नेता तथा कार्यकर्ता र विभिन्न विषयगत क्षेत्रहरूको सुझावका आधारमा घोषणापत्र निर्माण कार्य भइरहेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। कांग्रेसले माघको अन्तिम सातासम्म घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। गत पुसको अन्तिम साता सम्पन्न विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले घोषणापत्र र निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको थियो। कांग्रेस सभापति गगन थापाको संयोजकत्वमा घोषणापत्र लेखन समिति गठन गरिएको थियो। प्रवक्ता चालिसेले विभिन्न क्षेत्रबाट सुझाव संकलन जारी रहेको र भिजन 10मा केन्द्रित रहेर घोषणापत्र निर्माण गरिने बताउनुभयो। कांग्रेसले सुशासन र विकासलाई प्राथमिकतामा राखेर घोषणापत्र तयार गरिरहेको उहाँले बताउनुभयो। यसपालिको घोषणापत्रलाई केवल आकांक्षा र प्रतिबद्धतामा मात्र सीमित नराखी कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिने उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले लोकतन्त्रमा आवधिक निर्वाचन घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणालीमा हुनुपर्ने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको एक कार्यक्रममा महामन्त्री पौडेलले नेपालमा हालसम्म घोषणापत्रको आधारमा निर्वाचन केन्द्रित हुन नसकेको औल्याउनुभयो। राजनैतिक दल र मतदाता दुवैले घोषणापत्रको आधारमा उम्मेद्वार छनौट गर्ने प्रणालीको विकास गर्न नसकेको उहाँको भनाइ छ।
अब खास गरी निर्वाचनहरूमा दलहरूले प्रतिस्पर्धा गर्ने घोषणापत्रको आधारमा हो। त्यो अभ्यासलाई हामीले गम्भीर ढङ्गबाट विकसित गर्न सकिरहेका छैनौँ। घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणालीलाई विकास गर्न सकिरहेका छैनौँ। वास्तवमा लोकतन्त्रमा यो आवधिक निर्वाचनहरूको सन्दर्भमा घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणाली अगाडि बढाइनुपर्छ। व्यक्तिको अनुहार कस्तो छ, त्यसको उचाइ कति छ, त्यो कुन पदमा छ, थियो छ भन्ने आधारमा उम्मेदवार छनौट गर्ने होइन। उसले ल्याएको घोषणापत्रको आधारमा उम्मेदवार छनौट गर्ने अथवा मतदान गर्ने हो भन्ने मलाई लाग्छ।
महामन्त्री पौडेलले कांग्रेसले गर्न सक्ने कामहरूलाई मात्रै समावेश गरेर घोषणापत्र तयार गर्न लागेको जानकारी समेत दिनुभयो। एक अर्को प्रसंगमा उहाँले निजी क्षेत्रलाई गाली गर्ने बन्द गर्नुपर्ने बताउनुभयो। कानूनको दायरामा बसेर नाफा कमाउनेलाई खराब दृष्टिले हेर्न नहुने उहाँको भनाइ छ। महामन्त्री पौडेलले अर्थतन्त्रलाई जटिलता डिजिटलाइजेसन गरेर मात्र भ्रष्टाचारको अन्त्य गर्न सकिने दावी गर्नुभयो।
अर्थतन्त्रको डिजिटलाइजेसनले मात्रै नेपालको भ्रष्टाचार अन्त्य गर्न सक्छ। राज्यले पनि डिजिटल्ली व्यवहार गर्नु पर्यो, नागरिकले पनि डिजिटल्ली व्यवहार गर्नु पर्यो। डिजिटल माध्यमभन्दा बाहिर गएर आर्थिक व्यवहार हुँदै नहुने स्थिति निर्माण गर्न सक्नु पर्यो। त्यसो गर्यो भने कहाँबाट आएको थियो, कसलाई दिएको थियो, कति दिएको थियो, कति बचेको छ, त्यो बचेको स्रोत अनुसार बचेको हो कि होइन, त्यो सबै कुरा खोज्न सकिन्छ।
महामन्त्री पौडेलले थोरै पुँजीगत खर्चबाट देश विकास गर्न नसकिने भन्दै यसलाई बढाउन के गर्न सकिन्छ भन्ने सोच सहित आफूहरूले योजना बनाइरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले अहिलेको निर्वाचन जनताको चाहना अनुसार नभएको दावी गर्नुभएको छ। कैलाली क्षेत्र नम्बर 4बाट एमालेका उम्मेद्वार समेत रहनुभएका नेता भट्टले आइतबार आफ्नो क्षेत्रमा आयोजित एक कार्यक्रममा जेनजी आन्दोलनका कारण निर्वाचनमा होमिनु परेको बताउनुभयो। जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार एमालेमाथि भए पनि सबैभन्दा बलियो पार्टी भनेर एमाले निर्वाचनमा होमिएको उहाँको दावी छ।
स्थितिमा हामी निर्वाचनमा गइरहेछौँ र यो निर्वाचन नेपाली जनताले चाहेको होइन, यो चाहिँ बनिएको हो। किनभने भाद्र 23 र 24 को घटना जुन घट्यो, त्यो घटनाबाट सिर्जित जो परिस्थिति छ, त्यो परिस्थितिलाई सामना गर्न सबैभन्दा त्यतिखेर प्रहार एमाले नेतृत्व र एमाले पार्टीमाथि भएको थियो र त्यसको सामना गर्न एमाले पार्टी, त्यसको नेतृत्व र आम कार्यकर्ता माथि उठे र हामीले के भन्यौँ भने खरानीबाट हामी उठ्न सक्नुपर्छ र उठ्नुपर्छ र हामीले वडा सभाहरू वडा भेलादेखि लिएर पालिका जनप्रदर्शन, जिल्ला जनप्रदर्शन है उपत्यकामा जनप्रदर्शन।
उपमहासचिव भट्टले आम नागरिकको मनोविज्ञान पनि देशको राष्ट्रियता एमाले मात्रै पूरा गर्छ भन्ने बुझाइरहेको दावी समेत गर्नुभएको छ। व्यवसायीहरूले राजनैतिक दलका घोषणापत्रमा कहिले पनि आर्थिक मुद्दालाई प्राथमिकतामा नराखिएको टिप्पणी गरेका छन्। दलहरूमा आर्थिक मुद्दा भन्दा पनि एकअर्कालाई कसरी नराम्रो देखाउने भन्ने प्रवृत्ति रहेको व्यवसायीहरूको भनाइ छ। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक दललाई आआफ्ना आर्थिक एजेन्डा प्रस्तुत गर्न आग्रह गर्नुभयो। एउटा दलले अर्कोलाई गाली गर्ने, स्थापित हुन खोज्ने प्रवृत्ति त्याग्न आग्रह गर्दै उहाँले अहिलेसम्म कुनै पनि दलका घोषणापत्रमा आर्थिक मुद्दा प्राथमिकतामा नपरेको औल्याउनुभयो।
यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन। वास्तवमा हामी हेऱ्यो भने अघि हाम्रो राजन भट्टराईजीले पनि चाहिँ भन्नुभयो, उहाँले पनि जुन भन्नुभयो, वास्तवमा हाम्रो कतिपय चिजहरू हाम्रो चाहिँ नेगेटिभ हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो भइरहेको गरिरहेको उपलब्धिहरूलाई चाहिँ भन्नाले छायामा पारेको पनि चाहिँ अवस्था चाहिँ छ।
कार्यक्रममा होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाहले होटलहरूमा खर्बौं लगानी भए पनि उपयोग हुन नसकेको बताउनुभयो। नेपाल आउने विदेशी पर्यटकको बसाइ र खर्च बढाउने तर्फ ठोस नीति र कार्यक्रम आउनुपर्ने उहाँको बुझाइ छ।
हामीले हेर्नुपर्ने पर्यटन पर्यटक हो र पर्यटकलाई देशमा ल्याउन सक्ने हामी व्यवसायहरूको हकहित हेर्नुपर्ने कुरा हो। तर हामीले के देख्छौँ भने देशको नीति कानुन सबैले एकदम कर्मचारी केन्द्रित छ। तपाईँ हेर्नुहोस्, कुनै पनि ऐन कुनै पनि कानुनमा यो गरेन भने यति सजाय, यति यसमा यो पेनल्टी, यो अब हुँदा हुँदा कैदको कुरा पनि आउँछ। भनेको खालि सिभिल सर्भेन्टले सजिलो पार्ने हो कि पर्यटन विकास गर्ने हो, क्वेसन छ। र आजको दिनमा हाम्रो चुनौती भनेको नेपाल आउने पर्यटकहरूको सीमित बसाइ हुन्छ 12 दिन। उहाँहरूले खर्च गर्ने भनेको $41 $42 मात्रै हो। त्यसलाई हामीले अर्को 5 वर्षमा मिनिमम $100 हाम्रो टुरिस्टहरूले को स्पेन्डिङ र 2 हप्तादेखि 3 हप्ता बसाइ हुनुपर्छ, त्यो सजिलै सकिन्छ।
निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले राजनैतिक दलहरूलाई आफ्नो घोषणापत्रमा पूर्वाधार विकासलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। अब दलहरूले घोषणापत्र बनाउँदा साँच्चीकै व्यवहारमा लागू हुने खालको हुनुपर्ने अध्यक्ष सिंहको भनाइ छ।
पूर्वाधार उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। पूर्वाधार उद्योग चलायमान नभइकन मुलुकले आफ्नो गति लिन सक्दैन, रोजगारी सृजना गर्न सक्दैन। 20 लाखभन्दा बढी रोजगारी सृजना गर्ने पूर्वाधार उद्योगलाई जसरी चित्रण गरिएको छ, पूर्वाधार उद्योगमा काम गर्ने पूर्वाधार उद्योगीहरूलाई जसरी चित्रण गरिएको छ, जुन भाष्य सृजना गरेको छ, त्यो भाष्य सृजना गरेर मुलुकको आर्थिक उन्नति सम्भव छैन। मैले भन्नै पर्ने हुन्छ, निवर्तमान विकास मन्त्रालयका जिम्मा लिएका मन्त्रीज्यूको क्रियाकलाप कस्तो रह्यो भन्दाखेरि एकदमै स्टन्ट गरेर मलाई लाग्छ उहाँलाई जनताको आँसु, व्यवसायको आँसुले पनि पिरोल्नेछ। जसरी उहाँले चाहिँ एकतर्फी रूपमा निर्माण उद्योगलाई प्रहार गरेर मुलुकको अर्थतन्त्रलाई एउटा थ्रेटमा लानुभयो, निर्माण उद्योगीहरूलाई थ्रेटमा लानुभयो, त्यो कुरा अब बन्ने यहाँहरू चारवटा दल हुनुहुन्छ जो हामीले भविष्यमा नेपालमा सरकार बनाउने दलहरूको रूपमा चित्रण गरिरहेका छौँ।
अध्यक्ष सिंह निवर्तमान मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै स्टन्ट गरेर पूर्वाधार क्षेत्रलाई धराशायी बनाउन खोजेको भन्दै आलोचना गर्नुभएको छ। ऊर्जा उत्पादकहरूले नेपाल विद्युत उत्पादनमा वृद्धि भए पनि निर्यात र खपतको ठोस योजना नरहेको औल्याएका छन्। ऊर्जा उत्पादकहरूले दलहरूलाई विद्युत खपतको ठोस नीति ल्याउन समेत आग्रह गरेका छन्। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष गणेश कार्कीले विद्युत निर्यातको जिम्मेवारी निजी क्षेत्रलाई दिनुपर्ने सुझाव दिनुभयो। दलहरूले उत्पादित विद्युत निर्यात, खपत तथा व्यापारमा भएका नीतिगत सुधारका लागि प्रतिबद्धता व्यक्त गर्नुपर्ने उहाँको आग्रह छ।
आजको हाम्रो मेन कुरा भनेको अब हामीलाई गरी खान देऊ भनेरै भन्नुपर्छ होला, किनभने पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरिखान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रष्ट लेखेको छ। र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन। र आज अर्को दिनमा 11,500 मेगावाटको पिपिए भइसकेका छन् र त्यो बिजुली उत्पादनको सङ्घारमा पुगेको छ। र त्यो त उत्पादन होला, खपत कसरी गर्छौँ भन्ने एउटा प्लान पनि लिएर आउनुपर्छ होला भन्ने लाग्छ।
कार्यक्रम नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले युवा शक्तिलाई नेपालमै राख्न पार्ट टाइम जबको व्यवस्था आवश्यक रहेको बताउनुभयो। मुलुकमा आयात चुलिएको औल्याउँदै उहाँले दलहरूले कृषिलाई प्राथमिकतामा राखेर कुनै पनि जमिन बाँझो नराख्ने नीति ल्याउन आग्रह गर्नुभएको छ।
युवाको शक्तिलाई चाहिँ कहिले पनि फाल्न नदिन र चाहिँ हाम्रो देशमा जुन किसिमको एउटा निराशा छाएको छ, सबभन्दा निराशा छाउने कुरा चाहिँ के छ भन्दाखेरि सरकारी सेवामा एकदमै ढिलासुस्ती, वास्तै नगर्ने, हेरौँला गरौँला बुझौँला भन्ने। कमसेकम अब आउने नयाँ सरकारको नेतृत्वले धेरै ठाउँमा नयाँ नयाँ चाहिँ नेतृत्व र चाहिँ युवाहरूले पनि अवसर पाएको छ भनेदेखि अब आइन्दा हाम्रो मुलुकमा सरकारी सेवा चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर हुनैपर्छ भन्ने कुरा घोषणापत्रमा राखौँ। ढिला भयो भनेदेखि उहाँहरूले चाहिँ किन भयो भन्ने कुरा प्रश्न हुनु पर्यो। तपाईँको के छ भन्दाखेरि यो नेदरल्यान्डतिर र चाहिँ जुन किसिमको व्यवस्था छ कि त्यहाँ 15 मिनट मात्र ढिला भयो भने किन भयो होइन, त्यो चाहिँ सर्भिस होल्डर किन पाएन भन्ने कुरा इन्क्वायरी गर्ने अवस्था।
पूर्व अध्यक्ष मल्लले गाँजालाई औद्योगिक प्रयोजनका लागि सहज बनाउन पनि माग गर्नुभएको छ। एमाले सचिव डाक्टर राजन भट्टराईले नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा परिरहेको दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सचिव भट्टराईले हालको विश्वव्यापी अवस्थाले नेपालमा पनि राजनैतिक तथा अन्य क्षेत्रमा असर परिरहेको औल्याउनुभयो। ठूला दलहरू अप्ठ्यारोमा परेपछि विदेशी हस्तक्षेप वा षड्यन्त्र देख्ने प्रवृत्तिलाई सामान्यकीकरण गर्न खोजिएको उहाँको भनाइ छ।
पूर्वाधार भनेको अब मूलत उनीहरूका आवश्यकताका पूर्वाधार स्थानीय सरकारले पुरा गर्न सक्ने तहमा स्थानीय सरकार सक्षम छन्, उनीहरूले गरिदिन्छन्। अब उनीहरूलाई चाहिएको यो तहको मैले अघि भनेका एजेन्डाहरूमा फोकस गर्नै पर्छ। अब त्यसका लागि के हो त? यहाँ पेपरले ब्रोडर आउटलाइन दिइसकेको छ, म धेरै डिटेलमा जान चाहन्न, तर म के भन्न चाहन्छु भने स्वाभाविक हो कि सबभन्दा पहिलो त राजनीतिक वातावरण नै हो। जबसम्म लगानीकर्ताले यो राजनीतिक वातावरणबाट विश्वास ठान्छ कि ओ ल मैले लगानी गर्नु उचित छ, यो लगानी गरेँ भने मेरो प्रतिफल पनि आउँछ, मेरो पुँजीको सुरक्षा पनि हुन्छ भन्ने कुराको प्रत्याभूति दिने स्थिति बनाउँदैनौँ, त्यो बेलासम्म अरू सबै कुरा तपसिल हो।
सचिव भट्टराईले नेपालको भौगोलिक अवस्थितिले अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव र तानातानीको केन्द्रबिन्दु बनिरहेको प्रति गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेकपाका नेता देव गुरुङले आगामी निर्वाचनको प्रयोजनमाथि नै प्रश्न उठाउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघद्वारा आयोजित काठमाडौँमा एक कार्यक्रममा नेता गुरुङले आसन्न निर्वाचन दलहरूलाई पुनर्स्थापित गर्न वा अरू कुनै शक्तिलाई स्थापित गर्न गरेर राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने खेल हो भन्ने प्रश्न गर्नुभयो। जेनजी आन्दोलनपछि संसद विघटनसँगै गरिएको निर्वाचनको प्रयोजन र वास्तविक उद्देश्यमाथि आशंका रहेको उहाँको दावी छ।
भदौ 23 र 24 को परिघटनालाई हेर्दाखेरि 23 गतेको सुरुवातको चाहिँ मागहरू सकारात्मक देखिएको भए तापनि 24 गतेको जो विध्वंसको घटना घट्यो, त्यो विध्वंसको घटनाले मुलुकको इतिहासमा एउटा गम्भीर प्रकारको चाहिँ एउटा घटना देखा पर्यो। त्यसले गर्दाखेरि यतिखेर एक प्रकारले भन्ने हो भने संविधान क्रियाशील छैन, संविधान निष्क्रिय छ, संविधान लागू भएको छैन र दलहरूले घोषणापत्रको जो अपेक्षा राख्नु भएको छ दलहरूको तर्फबाट, तर दलहरू यतिखेर पर्यवेक्षकको रूपमा मात्रै छ, दलहरूको चाहिँ शासन छैन। एक प्रकारको जेन्जीको नाममा निर्दलीय प्रकारको सरकार छ, दलहरूको सरकार छैन, दलहरूको भूमिका छैन। निर्वाचन गरिदिए दलहरू सहभागी हुने हो, अन्यथा दलहरूको यतिखेर भूमिका छैन। एक प्रकारले भन्ने हो भने दलीय व्यवस्था अथवा लोकतान्त्रिक प्रणाली एक प्रकारको गम्भीर सङ्कटको सङ्घारमा छ। यो लोकतान्त्रिक प्रणाली पूर्ण क्रियाशील हुन्छ कि हुँदैन त? हुन्छ कि हुँदैन? दलीय प्रणाली पूर्ण क्रियाशील हुन्छ कि हुँदैन त?
भन्दाखेरि यहाँ केही कन्ट्रोभर्सियलहरू देखिन्छ। एकातर्फ दलीय प्रणाली अनुसारको पार्लियामेन्ट थियो, तर पार्लियामेन्ट डिजल्भ गरिएको छ। अर्कोतर्फ चुनाव गर्ने भनेर भनेको चाहिँ छ।
नेता गुरुङले आफ्नो पार्टीले उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र तयार गरिरहेको जानकारी दिनुभयो। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा रहेको भन्दै उहाँले त्यसलाई केन्द्रित गरेर अब उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र ल्याइने जिकिर गर्नुभयो। नेता गुरुङले विश्व बजारको युद्ध अर्थतन्त्रमा गरिरहेको अवस्थामा अर्थतन्त्र पश्चिममा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले सबै दल मिलेर एउटै आर्थिक दृष्टिकोण ल्याउन नसकिने जिकिर गर्नुभएको छ। आइतबार नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा उहाँले वामपन्थी र लोकतान्त्रिक दलहरूको एउटै आर्थिक एजेन्डा नहुने स्पष्ट पार्नुभयो। विचार र वाद नै राजनीतिक दलहरूको मूल स्रोत भएकाले वामपन्थी र लोकतान्त्रिक दलहरू बीच एउटै आर्थिक एजेन्डामा सहमति हुन नसक्ने बताउनु भएको छ।
किनभने आज हामी चारवटा दलको प्रतिनिधि थियौँ, दुईटा वामपन्थी दलसँग प्रतिनिधि राख्छौँ, दुईटा अलि लोकतान्त्रिक दलका प्रतिनिधिहरू छौँ। पार्टीहरूको स्रोत नै विचार हुन्, वाद हुन्। त्यसले गर्दा वामपन्थी दल र लोकतान्त्रिक दल मिलेर एउटै आर्थिक एजेन्डामा एकै खाले विचार ल्याउन गाह्रो हुन्छ। हामी कहाँ त्यो गाह्रो हुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि जुन खिचडी पाकिरहेछ पछिल्लो 30 वर्ष, त्यो खिचडी पाक्न बन्द हुनुपर्छ जस्तो लाग्छ।
नेता खनालले घोषणापत्र कार्यान्वयन गर्न मतदाताले कुनै एक दललाई स्पष्ट बहुमत दिनुपर्ने जिकिर गर्नुभयो। सरकारमा रहेको दल वा गठबन्धनले मात्र घोषणापत्र कार्यान्वयन गर्न सक्ने चर्चा गर्दै उहाँले मिश्रित म्यान्डेट आएको अवस्थामा गठबन्धन सरकार भन्दा घोषणापत्र कार्यान्वयन हुन नसक्ने स्पष्ट पार्नुभयो।
हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा दलले ल्याएका घोषणापत्र अथवा गर्छु भनेका कार्यक्रमहरू त्यति बेला मात्रै लागू गर्न सकिन्छ जति बेला ऊ सत्ता अथवा सरकारमा रहन्छ। हाम्रो जस्तो म पछिल्लो संसदको सांसद पनि रहेँ, मेरो आफ्नै पहिलो अनुभव थियो। मेरो अनुभवको हिसाबले मैले हाम्रो संसदीय व्यवस्था, नेपालको संसदीय व्यवस्थाको प्र्याक्टिस चाहिँ एकदमै कार्यपालिका हेभी छ। भनेको कानुन निर्माणका सबै कुराहरू मन्त्रालयबाट सुरु हुन्छन् र मोटामोटी संसदमा आएपछि त्यसका केही परिमार्जनका प्रयास हुन्छन्, तर बहुमत प्राप्त दल अथवा बहुमत प्राप्त सांसदको नेता नै प्रधानमन्त्री बन्छ। त्यो अर्थमा सरकारसँग अलरेडी नै बहुमत हुने भएको भएर सरकारले जस्तो जस्तो चाहन्छ त्यस्तै त्यस्तै खाले मात्रै कानुन बन्छन्। सांसदहरू, प्रतिपक्षीय सांसदहरूको भूमिका कानुन निर्माणमा एकदमै लिमिटेड हुँदो रहेछ भन्ने मेरो एउटा अनुभव छ।
नेता खनालले मिश्रित मत परिणामले कुनै पनि काम गर्न कठिनाई हुने समेत उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले लोकतन्त्रको रक्षा गर्न नेपाली कांग्रेसलाई जिताउनुको विकल्प नभएको दावी गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका उम्मेद्वार नेता शर्माले आइतबार मतदाताहरूसँगको भेटघाट तथा घर दैलो कार्यक्रममा नेपाली कांग्रेस पहिला आफू बदलिएर देशको स्थिति बदल्ने सपना बोकेर निर्वाचनमा होमिएको जिकिर गर्नुभयो। नयाँ बदलिएको र एजेन्डासहित आएको कांग्रेसलाई तमाम नेपाली जनताले विश्वास गर्नुपर्ने उहाँको आग्रह छ।
लोकतन्त्रको रक्षा गर्ने हो भने तपाईहरुले हामीलाई नै विश्वास गर्नुपर्छ, त्यसको विकल्पै छैन। किन छैन भने अब हामीले बदलिएको काङ्ग्रेस लिएर आएका छौँ। तपाईहरुले हेर्नुभयो, तपाईहरु नयाँ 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 साथीहरू नयाँ नयाँ भन्छन् नि, सबभन्दा नयाँ को? काङ्ग्रेस पार्टीको इतिहासमा उलट पुलट गराएर जम्मै यहाँ तपाईँको गाउँको उद्यानमा तलतिरको गुरु घिमिरे, यहाँको ललित श्रेष्ठ, शिव ढकाल, लोकप्रसाद सङ्ग्रौला, बसन्त भट्टराई, हामी सबै गगन थापा, विश्वप्रकाशजी गुरुजीहरूको नेतृत्वमा हामी सहित भएको नयाँ काङ्ग्रेस हामीले बनाएर ल्याएका छौँ। र यो नयाँ काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, नयाँ भिजनसहित आएको काङ्ग्रेसलाई तमाम नेपाली जनताले पत्याइदिनुपर्छ। अब
नेता शर्माले नागरिक भुलभुलैयामा परे देशको दुर्भाग्य निश्चित रहेको समेत जिकिर गर्नुभएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतदाता नामावली र मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र र मतदाता नामावली छपाई कार्य तीव्र बनाइएको जानकारी दिनुभयो। हालसम्म प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उहाँले जानकारी दिनुभयो। समानुपातिकतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छपाई पूरा भइसकेको जानकारी दिँदै उहाँले प्रत्यक्षतर्फ अब करिब 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको जानकारी दिनुभयो। प्रवक्ता भट्टराईले निर्वाचनको मिति नजिकै गर्दा आयोगले निर्धारित कार्ययोजना अनुसार कामलाई तीव्र बनाउँदै लगेको समेत जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारले विनियोजन बजेट मध्ये 46% मात्र खर्च भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको खर्च 10.75% बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख खर्च भएको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अर्थ मन्त्रालयका अनुसार पुससम्म चालु खर्चतर्फ 10.82% खर्च भएको छ भने 6 महिनामा 47 अर्ब 54 करोड पुँजीगत खर्च भएको छ। यो वार्षिक लक्ष्यको 11.66% रहेको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपाल प्रहरीको साइबर ब्युरो कार्यालयमा रहेको काठमाडौँको भेटाहिटी स्थित भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। ब्युरोले प्रयोग गर्दै आएको जग्गा र सोमा बनेको भवन महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गरेको हो। त्यसको बदलामा रामशाह स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखामा रहेको जग्गा सरकारको नाममा दर्ता गर्न महानगर सहमत भएको छ। आइतबार गृह मन्त्रालयमा भएको दुई पक्षको छलफलबीच सो सहमति अनुसार निर्णय गरिएको गृह मन्त्रालयका उपसचिव व्रतराज पौडेलले जानकारी दिनुभयो।
साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 30, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 27 भोटाहिटी चोक स्थितको समरजङ कम्पनी कार्यालयको नाउँमा रही हाल नेपाल प्रहरीको साइबर ब्युरोले प्रयोग गरेको किता नम्बर 353, 354 र 355 गरी कुल क्षेत्रफल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र उक्त जग्गामा बनेको घर काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गर्ने।
यसअघि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवनमा महानगरपालिकाको वडा कार्यालय राख्नका लागि माग गर्दै आएको थियो। निर्माणभन्दा भवन सामग्री क्षेत्रको नेपालको सबैभन्दा ठूलो प्रदर्शनी नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोको 11औं संस्करण यसपटक स्वदेशी कम्पनीहरूको बढी सहभागिता सहित आयोजना हुँदैछ। मिडिया स्पेस सोलुसन प्रणालीका प्रबन्ध निर्देशक सिर्जल भट्टराईका अनुसार एक्सपो माघ 22 देखि 25 गतेसम्म भ्रिकुटी मण्डपमा हुनेछ। विगतका वर्षहरूमा विदेशी कम्पनीहरू बढिरहने गरेकोमा यसपटक नेपाली कम्पनीहरूको सहभागिता 60% पुगेको छ। प्रदर्शनीले नेपालको निर्माण उद्योगलाई अपडेट गर्न तथा भिजिटरहरूलाई नयाँ जानकारी दिने लक्ष्य राखेको उहाँले बताउनुभयो।
इन्टरनेसनल एक्सपो चाहिँ योपालि हाम्रो टाइटल स्पोन्सरमा फ्लाइबर्ड भन्ने कम्पनी रहनु भएको छ। उहाँहरू चाहिँ विगतका वर्षमा पनि हामीसँग चाहिँ साथ दिँदै आउनुभएको हो र योपालि पनि उहाँहरूको साथ रहेको छ। त्यस्तै गरी पावर्ड बाई भनेर चाहिँ लामिनार लुम्बिनी सेरामिक्सको लामिनार टाइल्स रहनु भएको छ। यो प्रदर्शनी माघको 22 देखि 25 गतेसम्म अर्थात् फेब्रुअरी 5 देखि 8 सम्म बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म भ्रिकुटी मण्डपमा आयोजना हुँदैछ। यसमा प्रवेश निशुल्क छ र भिजिटर रेजिस्ट्रेसन पनि हामीले चालु गरिसकेका छौँ।
नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीले नेपालको निर्माण उद्योगलाई आधुनिक प्रविधिसँग जोड्दै पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। गत साता हरेक दिन महँगो बनेको सुनचाँदीको भाउ फेरि लगातार उच्च दरमा घट्न थालेको छ। नेपाली बजारमा सुनको भाउ आइतबार प्रति तोला 18,800 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार सुनको भाउ तोलाको 20,500 रुपैयाँ घटेर 3,18,800 रुपैयाँमा झरेको छ। दुई दिनमै सुनको मूल्य 39,300 रुपैयाँले घटिसकेको छ। आइतबार चाँदीको भाव पनि भारी गिरावट आएको छ। चाँदी तोलामा 1,565 रुपैयाँ घटेर आइतबार 5,500 रुपैयाँमा कायम भएको छ। गत शुक्रबार चाँदीको भाउ प्रति तोला 7,065 रुपैयाँमा कारोबार भएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी निर्वाचनका लागि नेपाली काँग्रेसले भिजन 10 सहितको घोषणापत्र ल्याउने तयारी। सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई मुख्य आधार बनाएर घोषणापत्र निर्माण भइरहेको भनाई।
राजनीतिक दलका घोषणापत्रमा कहिले पनि आर्थिक मुद्दा प्राथमिकतामा नपरेको निजी क्षेत्रको टिप्पणी। दलहरू आर्थिक सवाल भन्दा पनि एकअर्काको आलोचनामा मात्रै रमाउने गरेको जिकिर। राज्यसँग विद्युत खपतको दीर्घकालीन योजना नै नभएको ऊर्जा उत्पादकहरूको टिप्पणी। दलहरूको घोषणापत्रमा विद्युत निर्यात सम्बन्धी स्पष्ट नीति उल्लेख गर्न आग्रह। आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाई पूरा। समानुपातिकतर्फ 2,08,30,000 मतपत्र छपाई भइसकेको निर्वाचन आयोगद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीले बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।